हेलो फ्यामिली, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ फ्रेस भिडियोमा। र आज यो तपाईँले भिडियो हेर्नु भएन नि, प्रमिस तपाईँले रिग्रेट गर्नेवाला हुनुहुन्छ।
तँलाई रिग्रेट हुँदै होला नि त, होइन? रिग्रेट भए होस्, बाल हो।
र आज चाहिँ सन्दीप लामिछानेको फ्यान्सको लागि एकदमै खुसीको खबर लिएर आएको छु। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले अमेरिका र वेस्ट इन्डिजमा जारी गरिएको आइसिसी पुरुष टी20 विश्वकपका लागि नेपाली टिममा पूर्व कप्तान रहनुभएका सन्दीप लामिछानेको नाम राखिएको छ। आइसिसीले मंगलबार सन्दीपको नाम राखेसँगै अब नेपाली टिममा 16 खेलाडी अटाएका छन्। आइसिसीले वेबसाइटमा समेटिएको नावलीमा अनुसार टिममा सन्दीप सँगै कप्तान रोहित पौडेल, कुशल भुर्तेल, सन्दीप जेरी, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, कुशल मल्ल, आसिफ शेख, अनिल शाह, अविनाश बोहरा, कमल सिंह ऐरी, करण सिंह, ललित राजवंशी, प्रतीश जेरी, सागर ढकाल र सोमपाल कामी रहेका छन्। सन्दीप नेपाली टिममा परे पनि समूह डीमा अन्तर्गत बुधबार बिहान अमेरिकामा हुने श्रीलङ्का विरुद्धको खेलका लागि सन्दीप अनुपस्थित हुनेछन्। अमेरिकाले भिसा नदिएका कारण सन्दीपले अमेरिकाको दुवै खेल गुमाउन पुगेका हुन्, तर उनी वेस्ट इन्डिजमा हुने दुवै खेलमा सहभागी हुन पाउने भएका छन्। अनि उनी वेस्ट इन्डिज पुगिसकेका छन् भने नेपालले दक्षिण अफ्रिका बङ्गलादेश विरुद्धको खेल वेस्ट इन्डिजमै खेल्नेछन्। यो खबर पूर्वेली.कममा राखिएको छ।